तपाईँ यसरी जाँड खान थाल्नु भएको अनि के कारणले खान लाग्नु भएको त?
मैले जाँड खान्छ हेर्नुहोस् न, मलाई जाँड खानु रहर त मलाई कहाँ लाग्थ्यो यार।
अँ।
मैले मेरो कान्छो छोरा मरेको अहिले 8 वर्ष भयो।
अँ।
मैले कान्छो छोरा मरेपछि रक्सी खान थालेँ, मैले सुरु गरेँ।
हजुर।
ठुलो छोरा मरेको अहिले 16 महिना भयो।
उम्,
अनि त्यसपछि म झनै जाँड खान थालेँ। मेरो भक्तपुरको नाला जाने बाटामा मेरो 4 आना जग्गा थियो, 14 लाखमा किनेको थियो, 28 लाखमा बेच्यौँ।
अँ।
अहिले त्यसपछि त्यो पैसाले पनि नपुगेर अझ मलाई 2 लाख रुपियाँ
2 लाख रुपियाँ अझै ऋण छ।
छ। के गर्ने?
अनि जुन कान्छो छोरो मऱ्यो भन्नुभयो, त्यो चाहिँ के भएर मऱ्यो खास?
कान्छो छोरो ब्लड क्यान्सर, ठुलो छोरो मुटुमा दुलो परेर यार।
अँ। भनेपछि त्यहाँदेखि तपाईँ एकदम पीडामा हुनुभयो, आफूलाई सम्हाल्न गाह्रो भयो, त्यसपछि तपाईँले रक्सी पिउन थाल्नुभयो।
एकदम पीडामा छु। मैले ड्रिङ्क गर्न सिकेँ।
हजुर।
मेरो एउटा छोरी छ 13 वर्षको,
13 वर्षको छोरी छ,
बुढी छ बाल विनोदमा, के बुढी छ उता मनेश्वरी स्कुलमा काम गर्छ बुढी चाहिँ।
मनुष्य स्कुलमा काम गर्छ।
हजुर बुढी चाहिँ।
अनि त्यसपछि अब के गर्ने प्लान छ तपाईँको?
म चाहिँ अब त्यो बच्चा सच्चा अब चाहिँ त्यो मलाई रहर छैन। अब जुन जुन भएको छोरा सकिहाल्यौँ, अब एउटा छोरी बुढी छन्, त्यही पाल्ने त्यही बस्ने त्यस्तै स्थितिमा छु।
छैन, सकिहाल्यो। अब छोराहरूलाई दिने माया त्यति नै माया छोरीलाई गर्ने, आफ्नो बुढीलाई गर्ने, त्यसरी नै जिन्दगी बिताउने प्लानमा हुनुहुन्छ होइन त?
हजुर हजुर।
ए ए ए।
अब मेरो बुवा मरिसकेका छन्, आमा छन्, बहिनीहरू छन्, दाजुभाइ छन्, दुईवटा दाजुभाइ छन्।
अनि घरमा जाने गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
म दसैँ दसैँमा जान्छु।
दसैँ दसैँमा जानुहुन्छ, अनि त्यसपछि अरू बेला चाहिँ काठमाडौँमै जिन्दगी बिताउनुहुन्छ तपाईँ?
हजुर हजुर, म काठमाडौँमै। हजुर।
ए ए ए। अनि आज चाहिँ के फुर्सदको समय मिलाएर चाहिँ यहाँ युएन पार्कमा आउनुभयो कि काम विशेषले आउनुभयो कि
मलाई एक ठाउँमा यहाँ दिल्ली बजारमा काममा बोलाएको थियो, अनि त्यहाँ गएको आज नगर्ने पर्सि मात्रै काम गर्ने भन्नुभयो।
काममा बोलाएको थियो? अँ। हजुर।
अनि त्यसपछि म फुर्सदमा यसो इनपार्कतिर म रमाइलो हेर्न आएँ।
ए, रमाइलो हेर्नुभयो।
हजुर
अनि हामी पनि यहाँ अहिले चाहिँ म्युजिक भिडियोको सुटिङ गरिरहेछौँ।
हजुर हजुर
अनि यो सुटिङको क्रममा तपाईँले नि मान्छेहरू रोकेर हामीलाई धेरै सहयोग गर्नुभयो, त्यसप्रति चाहिँ तपाईँप्रति हामी एकदमै खुसी छौँ।
हजुर हजुर,
अनि यो म्युजिक भिडियोहरू सुटिङ भइराख्दाखेरि अब गाउँघरमा बज्ने खालका गीतहरू चाहिँ यहाँ बजिरहँदा तपाईँलाई कस्तो लाग्छ?
त्यो मलाई धेरै रमाइलो लाग्छ।
रमाइलो लाग्छ तपाईँलाई? नाचौँ नाचौँ जस्तो लाग्छ, गाउँ गाउँ जस्तो लाग्छ, हेरिहेरौँ जस्तो लाग्छ,
हजुर, आमै कस्तो रमाइलो हुन्छ नि यार।
गाउँघरको याद आउँछ होला?
अनि ताली ठट्टाएर मादल बजाएर नाचेको कस्तो याद आउँछ पहिला जमानाको कुराहरूमा।
अँ।
आमामा देउसी भैलो खेलेर कहाँ कहाँ देउसी भैलो खेलेर रात रात कटाउँथ्यौँ। औँसीको रातमा कसरी हिँड्न रहर लाग्थ्यो होला, रहर लाग्यो होला
चन्द्रमाको रातमा दोरी गाउँदै हिँडिन्थ्यो होला, मादल बजाएर दोरी गाउँदै चाहिँ रत्यौलीतिर जानुहुन्थ्यो होला।
पुल्ठो बाँधेर। आमामामा, मैले एउटा पुरानो तपाईँलाई म एउटा पनि भनिदिन्छु फेरि पुरानो चुर्किला गीत।
चुट्किला।
आमा बाउले नजान भन्थ्यो नि, नजान भन्थ्यो नि, तल्ला घरको साइलीलाई मन लाग्थ्यो। ए बाबरी फुलको बोट, ए बाबरी फुलको बोट, जाउँ जाउँ घुम्नुलाई अग्लेश्वरको डाँडामा, ओ बाबरी फुलको बोट। रुन्छु रुन्छु मै पागल हुन्छु, मै पागल हुन्छु, यो मनलाई बुझाउने जाल बुन्छु। घर हाम्रो रामेछाप, घर हाम्रो रामेछाप। ल
आफ्नै जिल्लाको चाहिँ नाम लिएर गीत गाउनुभयो।
हजुर
आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, जति टाढा भए पनि माया लाग्छ होइन?
लाग्छ, किनकि तपाईँहरूलाई जसले जे भने पनि आफूले भात खान्छ त्यो थाल राम्रो हुन्छ,
राम्रो हुन्छ
आफूले भात नखाएको अरूले भात खा थाल न जुठो छ कि भन्ने शङ्का हुन्छ।
भन्ने शङ्का हुन्छ।
त्यही भएर सकभर आफूले खाएको थालमा भात खानु रमाइलो। देश र विकास गर्नु जसलाई पनि रहर लाग्छ,
अँ।
तर यही ठाउँमा आइपुग्छ भने त ग्यारेन्टी छैन नि यार।
छैन।
छ त, कसले जित्छ कसले हार्छन् यसमा कसैलाई भन्नु छैन, तर भाग्य ठिकठाक हो।
अँ। भनेपछि
किन
अनि अहिले चुनाव आइरहेछ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो चुनावमा चाहिँ अब मैले चाहिँ भनेको छु, चुनावमा चाहिँ म यही पार्टीले जित्छ भन्ने म ग्यारेन्टी हुन सक्दिनँ।
अँ।
मलाई चाहिँ एउटा हरियाली ताप्नु रहर चाहिँ, हरियालीको शीतलमा हिँड्ने रहर चाहिँ छ मलाई। अरू म यही पार्टी जित्छ भन्ने म सक्दिनँ। म न हरियाली जित्छ न घाम ताप्न पाउँछ।
एउटा कुरा भनौँ कि।
राम्रो राम्रो कुरा कम त छ हाम्रो त 10वटा कुरा भइसक्यो हामी।
त्यही त। ल त अब यहाँ कुराकानी गरिदिनु भयो, गीत पनि सुनाइदिनु भयो, कविता पनि सुनाइदिनु भयो,
त्यसको लागि thank you so much हजुरलाई।
त्यसको लागि thank you so much.